के सोचेर चाहिँ तपाईँ त्यो आन्दोलनमा होमिनु भयो?
कुनै योग्यता चाहिएन, पात्रता चाहिएन, क्षमता चाहिएन, म राजालाई पनि सहयोगी बनाउन सक्छु। फोन थियो, बिजुली थियो, पानी थियो, त्यसलाई चटक्क छोडेर म तल बेसीमा आएर डेरा गरेर बसेँ।
यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले चाहिँ?
राजनीतिमा तत्काल तत्क्षण त्यति ठुलो परिवर्तन हुन सक्दो रहेछ।
आज त्यो प्राप्ति भयो जस्तो लाग्छ?
पार्टीहरूले आफूलाई पुनर्मूल्याङ्कन गरेर आफूतिर फर्केर आफूलाई टटोलेर हेर्नुपर्ने स्थिति आयो।
दैनिक 2000 भन्दा बढी युवा एयरपोर्टबाट बाहिरिँदैछन्। उनीहरू के कारणले बाहिरिँदैछन् भन्दा रहरले होइन, बाध्यताले बाहिरिँदैछन्। जनताले जितेको दिन भन्ने कि यसलाई हारेको दिन भन्दा ठिक होला?
अब हाम्रो शेरबहादुर दाईलाई होइन कतिचोटि प्रधानमन्त्री भइरहने उहाँ भन्ने एउटा आलोचना पनि छ।
माथि चाहिँ शेरबहादुर केपी ओलीहरूले छोड्नुपर्छ भन्दै गर्दा यज्ञबहादुर थापाहरूले चाहिँ कहिले छोड्ने?
तोड्न सक्न पर्दो रहेछ।
प्रत्येक दिन भ्रष्टाचार नभएको कुनै न्युज आउँदैन। हजुर पनि एउटा मन्त्री भइसक्नुभयो, एउटा नेतालाई कति पैसा चाहिँदो रहेछ?
मन्त्रीको खासै तलब कति हुन्छ त मलाई ज्ञान छैन। एउटा मान्छे हो जो बेदाग काठमाडौँबाट फर्केको छ, ट्रकमा सामान हालेर। म त हिजो त्यहीँबाट आएको, सार्वजनिक बस किन नचढौँ?
आज नयाँ पुस्तालाई अब तिमीहरूले चलाऊ भनेर छोडिदिँदा चाहिँ के बिग्रिन्छ?
लोकतन्त्र पनि वैशाख 11 गते जन्मियो। त्यो बच्चा थियो, हिँड्दै थियो, लडखडाउँदै थियो, आज 19 वर्षको जवान भएको छ।
आज 19औं लोकतन्त्र दिवस।
हजुर,
हजुर चाहिँ पञ्चायत अनि 48को आन्दोलन, 62 63को आन्दोलन, 46को आन्दोलन कमान्डरै भएर लाग्नुभयो।
46।
लोकतन्त्र दिवसको हजुरलाई चाहिँ शुभकामना छ।
ल, तपाईँलाई, तपाईँ मार्फत सारा श्रोता दर्शकलाई पनि।
सबैभन्दा पहिला मलाई हिजो एकजना दाइले के भन्नुभयो भने उहाँ चाहिँ 62 63को आन्दोलनमा गणतन्त्र ल्याउनका लागि बहुत लाग्नुभयो, एकदमै त्यो आन्दोलनमा सक्रिय भएर लाग्नुभयो। त्यति बेला उहाँको छोरा चाहिँ भर्खरै 1-2 वर्षको हुँदै थियो, जसले भन्नुभयो उहाँले हिजो मसँग कुरा हुँदा भन्नुभएको।
उहाँ जसले भन्यो
आज चाहिँ उहाँको छोरा अहिले 19-20 वर्षको भयो। अस्ति राजा ल्याउने आन्दोलनमा चाहिँ उहाँको छोरा हिँड्यो।
वाह, इन्ट्रेस्टिङ।
त्यो पुस्तालाई चाहिँ हजुरले कसरी शुभकामना दिनुहुन्छ?
यो मेरो लागि यो मार्मिक प्रसङ्ग हो। जस्तो कि मैले आन्दोलनको नेतृत्व गरिरहँदा र 62-63को कुरा गर्दा त्यो छोटो रह्यो आन्दोलन 19 दिने। आज जुन दिनको हामी स्मरण गर्दैछौँ, मलाई लाग्छ चैत्र 24 गते हामीले आन्दोलन सुरु गऱ्यौँ क्यारे, 11 गते हामीले लोकतन्त्र ल्यायौँ या राजालाई अपदस्थ गऱ्यौँ या निरङ्कुशताको अन्त गऱ्यौँ या राजालाई घुँडा टेकायौँ, जुन शब्दमा पनि हामी जान सक्छौँ। त्यतिखेर ल्याउँदाखेरि त्यो बच्चा जन्मिरहेको थियो, भर्खर सानो थियो, आज ऊ जवान भएको छ। कति वर्ष भयो? 19-20 वर्षको भयो। राजाको लाई फिर्ता बोलाउने आन्दोलनमा ऊ गयो भनेपछि यो साङ्केतिक बिम्ब हो, यदि साँचो हो भने हामी चुकेका छौँ। त्यो प्रतिनिधि पात्र हो।
हो।
तर म भन्छु त्यसरी निराश हुने, हताश हुने या तिलमिलाउने, आत्तिने, निसासिने स्थिति छैन। किसान यार ठिकै छ, हामीले सोचे जस्तो उपलब्धि भएन होला, केही पनि भएन पनि होइन। अब यसको लागि विशद व्याख्या गर्न सकिन्छ, बहस गर्न सकिन्छ। जसरी क्वेसन मार्मिक छ मेरो, अब मैले नै आफ्नो कुरालाई मार्मिक नभनौँ, तर त्यो बच्चा हुर्कँदाखेरि हिँड्यो होला, लोट्यो होला, तोते बोली थियो होला, बिस्तारै पछि बोल्ने भयो होला, लोड्यो फेरि उभिएर हिँड्ने कोसिस गर्यो होला।
हो,
राजनीति पनि लगभग त्यस्तै हो। लोकतन्त्र पनि वैशाख 11 गते जन्मियो। त्यो बच्चा थियो, हिँड्दै थियो, लडखडाउँदै थियो, आज 19 वर्षको जवान भएको छ। त्यो पनि यसमा केही खराबी, आदत खराब छ होला मान्छेको, त्यो मान्छेको बिम्ब प्रयोग गर्दा।
त्यसैले उहाँलाई मेरो सन्देश छ, जसरी तपाईँले बच्चा हुर्काउँदाखेरि तपाईँलाई गाह्रो भयो, अप्ठ्याराहरू झेल्नु पर्यो, त्यो बच्चाले पनि आफू हुर्काउँदाखेरि कहिले कहिले कष्टसाध्य जीवन या के बितायो होला। लोकतन्त्रको पनि कुरा त्यही हो, हताश हुने परिस्थिति छैन। त्यो बच्चालाई मेरो आशीर्वाद छ, मेरो त्यो पुस्तालाई यसरी अध्ययन गर्नु।
त्यो पुस्तालाई
तर यो पनि अहिले प्रचलित भाषामा आजभोलि के भन्ने गर्छन् भने यो नयाँ पुस्ताले पुरानो पुस्ताको लडाइँ, लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र या गणतन्त्र जे भनौँ, यसमा पनि कहिले कहिले विवाद गर्दछन् मान्छेहरू। हिजो पनि मैले कता कता हेर्दै थिएँ, लोकतन्त्र र गणतन्त्रमा के फरक, गणतन्त्र र प्रजातन्त्रमा के फरक। यो पनि एउटा बौद्धिक विलासपूर्ण बहस हो। यी सबैको उल्था गऱ्यो भने अङ्ग्रेजीमा डेमोक्रेसी हुन्छ। अघि म भन्दा त्यो पुरानो जुन आन्दोलन हामीले गऱ्यौँ नि, अब छोड बीपी कोइरालाको, गणेशमानको, यिनीहरूको कुरा त आफ्नो ठाउँमा छ। म यज्ञबहादुर थापाले आज 50 वर्ष गुज्रियो, मैले गरेको आन्दोलनको विगत सम्झाउँदाखेरि अहिले मलाई कहाली लाग्छ।
म ठ्याक्कै त्यहीँनिर आउँछु। हजुरले 2030 साल वरिपरि राजनीति सुरु गर्नुभयो, कति वर्षको हुनुहुन्थ्यो?
त्यो त 16, 17, 18।
16-17। मैले
मान्छेले नपत्याउलान् हो, यही त म के गरौँ।
त्यही त, हजुर त्यहाँनिर पुग्दाखेरि चाहिँ जब यो आन्दोलन गर्नुपर्छ, यो पञ्चायती व्यवस्था ढाल्नुपर्छ अथवा राजा फाल्नुपर्छ, संविधान ल्याउनुपर्छ भनेर के सोचेर चाहिँ तपाईँ त्यो आन्दोलनमा होमिनु भयो? त्यो
राजनीतिमा सायद म इमान्दार मान्छेमै पर्छु, कहिले कहिले सोझोमा पनि पर्छु। अब मलाई सोझो भन्नु या लाटो भन्नु, समाजवाद बुझेर, लोकतन्त्र या प्रजातन्त्र बुझेर त्यसको व्याख्या पछि म बुझ्दै गएँ। होइन, बीपी कोइरालाको व्यक्तित्व, बीपी कोइरालाप्रतिको आकर्षण, बीपी कोइरालाको कारिस्म्याटिक पर्सनालिटी, जे सुनियो, जे बुझियो या देखियो, त्यसको आकर्षणले मलाई ताने हो। म मात्रै किन, सीके प्रसाई जस्ता ठुलो यो देशको चिन्तक, लगभग त्यो बेला त त्रय नेता गणेशमानजी, किसुनजी, गिरिजाबाबु पछि सीके प्रसाईहरू छन् भन्नुहुन्थ्यो बीपी कोइराला।
कस्तो
उहाँले पनि एउटा इन्टरभ्यू भन्नुभएको छ, मलाई लाटो भन्नुहोस् या बाटो, म बीपीलाई देखेर काङ्ग्रेसमा लागेको भन्नुहुन्थ्यो। एउटा सोचाइको सादृश्यता, म पनि बीपीको व्यक्तित्व देखेर लागेको। पछि त नेवी सङ्घ भयो, हामी प्रजातन्त्रका पञ्चायतको विरोधी भावले आन्दोलित भएर जुन हामीहरू जुन मनस्थितिमा थियौँ, नेवी सङ्घ 27 सालमा जन्मिसकेको थियो, त्यसमा आबद्ध हुन थाल्यौँ, पृथ्वीनारायण क्याम्पसमा सङ्गठित गर्न थाल्यौँ र राम्रै सङ्गठन, मजबुत सशक्त सङ्गठन हामीले निर्माण गऱ्यौँ। र पृथ्वीनारायण क्याम्पसमा यद्यपि लेफ्टहरू पनि त्यहाँ मजबुत थिए। पञ्चायत विरोधी आन्दोलनको त्यति बेलाको अहिले गण्डकी प्रदेश भन्छ पश्चिमाञ्चलको यो मूल केन्द्रबिन्दुमा थियो। त्यहाँ हामीले के भनौँ, कुटाइ पिटाइ सामान्य थियो। त्यति बेला मैले लेफ्टको साथीहरूलाई पनि भन्छु, अहिले जो भेट भए, जो मन्त्री भए, जो पोलिट ब्युरोका सदस्य छन्, सचिवालय सदस्य छन्, उनीहरूसित अतनरको कुराकानीमा म भन्छु कि यार हामीले विगतमा किन आपसमा लड्यौँ, किन लड्यौँ पनि थाहा छैन। अहिले पछाडि फर्केर हेर्दाखेरि कारण खोज्दा पाउँदैनौँ हामी। पृथ्वीनारायण क्याम्पस सायद त्यस्तै थियो। म भाषणमा भन्ने गर्थेँ, आज मण्डलीले टाउको फोड्थ्यो, आज हिजो मण्डलीले टाउको फोड्थ्यो, भोलिपल्ट अखिलहरूले बङ्गारा फुटाल्थे अर्थात् पिट्थे, पर्सिपल्ट फेरि हामी ब्यान्डेज लगाएर, मलम लगाएर फेरि नारायणथानको ओह्रालोबाट युद्ध लड्दैछौँ भन्ने मनोभावका साथ हामीहरू क्याम्पसमा जान्थ्यौँ। फेरि भिडन्त, फेरि भिडन्त हुन्थ्यो। त्यो के त्यत्रो समर्पण भाव कहाँबाट आयो, त्यत्रो प्रतिबद्धता कटिबद्धता कहाँबाट आयो भने विरोध त पञ्चायत व्यवस्थाको विरोधमा, पञ्चायत व्यवस्थाको निरङ्कुशता, पञ्चायत व्यवस्थाको हामी त्यति बेला फासिस्ट भन्थ्यौँ, त्यो व्यवस्थाका विरुद्ध हामीहरू आन्दोलित थियौँ। रग रगमा, रोम रोममा अहिलेको मतलब पछिल्ला दिनको क्रान्तिकारिता हामीमा विद्यमान थियो। हामी मर्न मिट्न जे गर्न पनि तयार थियौँ। त्यो किन भन्दाखेरि प्रजातन्त्र यो देशमा चाहिन्छ, उत्कृष्ट व्यवस्था हो प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, जुन संसदीय प्रजातन्त्र, जुन पौष 1 गते राजाले काङ्ग्रेसको नेतृत्वमा भएको, बीपी कोइरालाको नेतृत्वमा भएको सरकारलाई अपदस्थ गरेर सारा मौलिक अधिकारहरूलाई प्रतिबन्ध लगाएर निरङ्कुशता लादे। त्यसको त्यो जुन आक्रमण भयो प्रजातन्त्रमाथि, त्यसको सशक्त प्रतिवाद गर्दै हामी प्रजातन्त्रको स्थापनामा लागेको त्यो हाम्रो पिँढी। बिचमा अब विद्यार्थी आन्दोलनको प्रसङ्ग आउन सक्छ, यो समय नपुग्न सक्छ। जनमत सङ्ग्रह हामीले अघि कपी गफमा अनौपचारिक गफमा हामीले 46 सालको आन्दोलनको प्रसङ्ग जोड्यौँ।
त्यति बेलाको नेपालको अवस्था चाहिँ कस्तो थियो खास?
होइन, पञ्चहरूको हालीमुहाली थियो। राजा यति क्रूर, यति निर्मम थिए कि उनलाई देश र जनताप्रति माया थिएन। राजगद्दीको उन्मादमा केही पञ्चहरू त्यति बेलाका पञ्चहरूलाई लिएर उनी निरङ्कुश सत्ता लादिरहेका थिए। किसान सरी त्यो खोकिला छ, त्यो संसदीय व्यवस्थालाई मास्नुपर्ने कुनै कारण थिएन। अराष्ट्रिय तत्त्व या पार्टीहरूको बिचमा झगडा या जुन धारा प्रयोग गरेर उनले संसद विघटन गरे त्यो धाराले पनि त्यो दिँदैन थियो। अब त्यो परम्परामा हुर्किएको राजाले पछिल्ला दिनमा फेरि त्यसरी नै शासन गर्न थाले। मतलब अब के स्पष्ट छ नि, राजाहरू निरङ्कुश बन्न चाहन्थे, राजाहरू देशको हालीमुहाली गर्न चाहन्थे। राजाको छोरा अहिले भनिन्छ नि, कुनै योग्यता चाहिएन, पात्रता चाहिएन, क्षमता चाहिएन, ऊ के हो त भन्दा राजाको विरह अर्थात् उसको राजखलकमा ऊ जन्मियो। उसको अघि मैले भने त योग्यता र पात्रता क्षमताको कुनै त्यहाँ मापनै छैन। अब त्यसमा पनि नेपाल
हजुरले त्यो यङ एजमा, टिन एजमै भनौँ न, राजनीति सुरु गर्दाखेरि चाहिँ ठ्याक्क मस्तिष्कमा चाहिँ के थियो त्यति बेला, कुन चाहिँ विचार थियो?
टिनेज वाज टिनेज होइन। अघि नै मैले भने बीपी कोइरालाको आकर्षण र उहाँको क्यारिस्मा चमत्कारिक व्यक्तित्वबाट प्रभावित भएपछि बिस्तारै हामी बीपी कोइरालाको लिट्रेचर पनि पढ्न थाल्यौँ। त्यति बेला किसान, त्यति बेला बीपीहरू निर्वासित थिए हो भारतमा, बनारसमा। एउटा तरुण भन्ने पत्रिका निस्कन्थ्यो, हामी त्यो बोके त्यो पढ्थ्यौँ। त्यो बोकेर ल्याउँदाखेरि 3 वर्षको हामीलाई सजाय हुन्थ्यो बनारसबाट नेपाल अगर यदि कहीँ पत्ता लाग्यो भने त्यो हामी निर्बाध निडरतापूर्वक निर्भयतापूर्वक 3 वर्षको सजाय थुनिन्छ भन्ने जान्दा जान्दै झोलाका झोला बोर्डर कटाएर नेपालमा ल्याएर, खास गरी यो पोखरा त केन्द्रबिन्दु थियो, हामीहरू पोखराबाट बाहिर बाँड्थ्यौँ। मलाई याद छ धीरबहादुर गुरुङ भन्ने त्यति बेला हाम्रो लागि ज्यादै ठुलो नेता, यद्यपि उहाँ त्यति पढेको मान्छे होइन, बीपी कोइरालाले पनि पत्याएको। सिनेमा हल, यो कल्पना सिनेमा हलको घर उहाँको। अब हाम्रो सेल्टर, अहिलेको लेफ्टहरूको भाषामा सेल्टर जस्तो थियो त्यो। हामी त्यहाँ थियौँ र त्यो लिट्रेचर पढेर गाउँ गाउँमा त्यो पुर्याएर तरुणमा अब शैलजा आचार्य सम्पादक, चक्र बास्तोलाहरू जस्ता बौद्धिक नेताहरू सम्पादक भएर त्यो प्रकाशित हुन्थ्यो। त्यो लिएर बाँडेर हामीहरू गाउँ गाउँमा जान्थ्यौँ। यहाँ पो हामीले गऱ्यौँ त्यसरी। पूर्वमा अरू साथीहरू हुनुहुन्थ्यो, पश्चिम सुदूरपश्चिममा अरू अरू साथीहरू हुनुहुन्थ्यो। बिस्तारै हामीहरूले काङ्ग्रेसको सङ्गठनलाई मजबुत गरायौँ मात्रै होइन, जनतालाई आन्दोलित गराउने काममा पनि हामीहरू के अरे त्यो एउटा पुस्ता, म मेरो बडप्पन होइन, मेरो आत्मश्लाघा या आत्मप्रशंसा होइन, म जस्ता धेरै पात्रहरूले धेरै देशभरि छरिएर गरे होलान्। त्यो स्थितिमा गयो। एउटा अर्को इन्ट्रेस्टिङ कुरा, त्यति गर्दा पनि हुँदैन, मतलब एउटा निराशा त नभनौँ, निर्णायक प्रहार पञ्चायतलाई नभएको जस्तो महसुस हुँदा बीपी कोइरालालाई लाग्यो जहाँ शान्तिपूर्ण ढङ्गले विरोध गर्ने र सभा जुलुस गर्ने अधिकार त्यहाँ पाइँदैन, त्यहाँ हतियार पनि उठाउनु पर्छ। यद्यपि हिंसा उहाँको विश्वासको कुरा थिएन। जहाँ शान्तिपूर्ण ढङ्गले विरोध गर्ने अधिकार रहँदैन, त्यहाँको जनतालाई अर्को बाटो हिँड्न पनि उसको अधिकारको कुरा हो भनेर उहाँले एक मानेमा हतियारको युद्ध सशस्त्र जे भन्नु त्यो त्यसको आह्वान गर्नुभयो।
कति सालतिरको कुरा यो?
मलाई याद भएसम्म हामीहरू फरवेशगञ्जमा त्यसको लागि नै हामी तयार थियौँ, सशस्त्र युद्धको सशस्त्र सङ्घर्षको लागि पनि हामी तयार थियौँ। फरेसगञ्जमा ट्रेनिङ हुँदै थियो भनेपछि हामीले त्यति मिति याद छैन, हामीहरू पनि नाम लेखेर हामीहरू पनि त्यहाँ जान पाए भन्ने भावमा थियौँ।
जनमत सङ्ग्रहभन्दा अगाडिको ए
भनेपछि 27 28 कहिले धेरै अगाडि। अनि त्यसपछि धेरै ठुला ठुला काण्ड भए, त्योहरूको बोटे काण्ड, राम लक्ष्मण जस्ता उनीहरू जुम्लिया दाजुभाइ हुन् के अरे, नेविसङ्घका होनहार होनहार हामीहरूभन्दा त धेरै माथिको दुईजना मारिए। त्यसरी त्यो यज्ञबहादुर थापा, क्याप्टेन यज्ञबहादुर थापाको प्रसङ्ग मतलब याद होला तपाईँहरूलाई, भीमनारायण श्रेष्ठ आदि इत्यादिहरू ओखलढुङ्गाको एउटा जङ्गलमा उनीहरू एउटा मोर्चा कसिराखेको बेला फेरि त्यहाँ पनि हत्या भएपछि बिपीलाई लाग्यो होला सायद राम लक्ष्मणको मृत्युले उहाँलाई अलिकति सक हुनुभयो मैले सुनेको। अनि त्यसपछि एवं रीतिले जाँदै गर्दा दक्षिण एसियामा एउटा टर्म भनेर एउटा सङ्क्रमण हुनु या एउटा स्थिति यस्तो आयो कि देश नै रहने कि नरहने, सिक्किमलाई भारतले, सिक्किम भारतमा विलय भयो, बङ्गलादेशलाई अलग गराइयो, भारतको एउटा अलिकति साम्राज्य त नभनौँ, विस्तारवाद पनि नभनौँ, कम्युनिस्टको भाषामा जे होस् भारतको एउटा आफ्नै आफ्नै प्रकारको राजनीति थियो। बिपीले अब यसरी बसेर हुन्न विदेशमा, केही हामीले गर्नुपर्छ, राष्ट्रियता कमजोर हुँदै गएको छ, राष्ट्रियताको कुरा छ। अब यहीँनिर आएर, अब यो कुरा त एक घन्टा भन्दै हुनुहुन्थ्यो तपाईँ, यसरी केस्रा केस्रा केलाएर इतिहासको पत्र पत्र केलाएर जाने हो भने त हामीहरू 2 घन्टा पनि जान सक्छौँ।
ठिक छ, जाउँ न।
त्यसैले यसलाई म कसरी छोट्याउने भन्नेमा दुविधामा छु। एक घन्टा कसरी पुर्याउँ होइन, एक घन्टाले नपुग्ने ढङ्गले तपाईँको र मेरो कुराकानी सुरु भयो। अनि उहाँलाई लाग्यो देश राष्ट्रियता नरहने स्थिति। आज उहाँको सिद्धान्त राष्ट्रियता र प्रजातन्त्र समाजवाद पनि होइन, राष्ट्रियता नै रहेन भने प्रजातन्त्र समाजवादको के माने? त्यसैले उहाँ नेपाल फर्कनु भयो राष्ट्रिय मेलमिलापको नीति लिएर 33 सालमा।
33 सालमा
अनि पौष 16 गते अनि हामी यहाँबाट काठमाडौँमा स्वागत गर्न गएका थियौँ। छिन्न भिन्न छिन्न भिन्न पारियो। त्यति बेलाको तुलसी गिरी थिए के अरे सायद, ऊ एयरपोर्टमै गएर हामीलाई दमन गर्ने प्रतिबन्ध कि महाप्रतिबन्ध के अरे कतिवटा मुद्दा दर्ता होइन कि धेरै मुद्दा जुन जसले उहाँलाई मृत्युदण्ड दिन सक्थ्यो त्यसको प्रवाह नगरिकन उहाँ नेपाल फर्कनु भयो।
बिपी प्रतिबन्धमै हुनुहुन्थ्यो होइन त्यति बेला?
यो जान्दा जान्दै पनि कि अब यहाँ आएर बाँच्ने सम्भावना कम छ र उहाँले एउटा वक्तव्य दिनुभयो बनारसबाट, मतलब नेपालमा कि राष्ट्रियता कमजोर छ, म राजालाई पनि सहयोगी बनाउन सक्छु, राजालाई सम्झाउँछु भनेर नेपाल फर्कनु भयो। अब त्यो बेलामा बिपीको कुरालाई मान्छेहरूले बुझेनन्, भने कि यो राजासित घुँडा टेक्यो, राजासित समर्पण गर्यो, राजासित घाँटी जोडिएको कुरा गर्छ। अब यसको अहिले त्यति ओल्तिर आउँदाखेरि यो बहस, यो कुराहरू अलोकप्रिय हुन सक्छन्, मान्छेहरूलाई सुन्दाखेरि कर्णप्रिय लाग्दैन। खालि इतिहासको उत्खनन गर्दाखेरि प्रसङ्गवश भनेको मैले उहाँले राजालाई अलिकति राष्ट्रियताप्रति मोह हुन्छ, राष्ट्रका प्रति मोह हुन्छ, किनकि राजाको स्वार्थ हो, उसलाई उसको छोरो पनि राजा होस् भन्ने चाहना हुन्छ। यसमा ऊ राष्ट्र राख्ने कुरामा अलिकति सहयोगी हुनसक्छ, तर त्यो राजा प्रजातन्त्रलाई बाद गरेर अगाडि बढ्ने राजा होइन, प्रजातन्त्रसहित प्रजातन्त्रलाई मान्ने हो भने त्यो राजासित सङ्घर्ष अहिलेलाई म स्थगित गर्छु। तर उसित सङ्घर्ष किन पनि छ भन्दाखेरि प्रजातन्त्र उसले मासेको छ, त्यो प्रजातन्त्रमा फिर्ता ल्याउन चाहन्छु। जनमत सङ्ग्रहमा उहाँले अन्तरिम सरकार चुनाव गराउने सरकार गठन गर्दाखेरि विभिन्न मान्छेहरूको नाम आयो, अनि उहाँले किन नाम उठाउनु भएन? यदि मैले भन्ने हो भने 17 सालमा हाम्रो सरकार खोसिएको त्यही सरकारद्वारा जनमसङ्ग्रह गराउनुपर्छसम्म भन्नुभयो। अब यो धेरै लामो नगरौँ,
46 सालको आन्दोलन।
मतलब यो मेलमिलाप आज प्रसङ्ग होइन, आज त लोकतन्त्र दिवसको प्रसङ्ग हो। तपाईँले जसरी प्रश्न गर्नुभएको छ त्यो अलिकति बहकिएको होइन कि झन् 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 तथ्यमा जानु पर्यो। अनि उहाँले अघि म भन्दै थिएँ, उहाँलाई धेरै आरोप खेप्नु पर्यो। उहाँलाई मानव बीपी कोइराला समर्पणवादी, अरू क्रान्तिकारी, अनि एकचोटि उहाँले भन्नुभयो, जनमत सङ्ग्रहमा एउटा पछि संविधान आयो, अनि उहाँले टुनीखेलबाट त मान्दिनँ भन्नुभयो। अनि उहाँले भन्नुभएको थियो, त म पनि छु त्यहाँ, मलाई आत्मसमर्पणवादी भनिन्छ, राजासित घुँडा टेक्यो भनिन्छ, तर म त्यो मान्छे हुँ जसले राजाले दिएको संविधानलाई टुनी खेलको मञ्चबाट दरबारतिर औँला ठड्याएर यो संविधान म मान्दिनँ, यो संविधान अन्तर्गत हुने निर्वाचनमा म बहिष्कार गर्छु भन्ने म समर्पणवादी, अरू क्रान्तिकारी यी आदि इत्यादि कुराबाट जनमत सङ्ग्रह अघि हामीहरूको ओल्तिर आयौँ, कुरा अलिकति लामो पनि भयो। जनमत सङ्ग्रह कहिले कहिले विद्यार्थी आन्दोलनले ल्यायो भन्छौँ नि हामी। अब यो सुन्दा विद्यार्थीहरूप्रति म क्षमा याचना गर्छु जो त्यति बेला अब म त जल्दो बल्दो, अब त्यो मैले आफ्नो कुरा नगरौँ।
तपाईँ पनि त विद्यार्थी नै हुनुहुन्थ्यो नि त्यति बेला होइन?
पृथ्वीनारायण क्याम्पसमा भाषण गर्दा मैले भन्छु, अब एक बात अब बोल्दैछ, यहाँका रुखपात झारपात अब ठप्प हुन्छन्। सबै मित्रहरूलाई यो मेरो भाषण सुन्ने धैर्यता मिलोस् भन्थेँ, त्यो इसारा मेरो अखिलकापट्टि हुन्थ्यो। जनमत सङ्ग्रह इन्ट्रेस्टिङ कुरा, तिमीहरूको विद्यार्थी आन्दोलनले ल्यायो भनेर तिमीहरू मक्ख पर्छौ, तिमीहरूको योगदान छ। तर मेरो राजासित त्योभन्दा पहिला पनि कुरा भएको थियो, रेफरेन्डम। जनमत सङ्ग्रहको शब्द कोइन पछि भयो, रेफरेन्डम अङ्ग्रेजीमा भनिँदो रहेछ र जनमत सङ्ग्रहलाई, किनकि हामीलाई जनमत सङ्ग्रह भन्ने शब्द नयाँ शब्द कोइन त्यो के भन्छ, जनमत सङ्ग्रह हुन पनि हो। अब एउटा प्रसङ्गमा राजाको कुरा आउँदाखेरि उहाँले आदि इत्यादि कुराले त्यो गर्नुभयो। पछि त उहाँ पनि आजित हुनुभयो, यतिसम्म कि उहाँलाई दरबारमा भेट्न जाँदाखेरि कोटको रङ मिलेन भनेर फर्कायो। अनि उहाँले त अब आज कोटको रङ मिलेन भनेर मलाई फर्कायो, कुनै दिन मेरो मसित उनी मैभट्टामा भेट्न आउनुपर्छ भन्ने। अब छोडिदिउँ त्यो कुरा। जनमत सङ्ग्रहको अघि हाम्रो प्रसङ्गमा छुटेको हुनाले जनमत सङ्ग्रह ले पनि जनतामा एउटा के अरे जागरण पैदा गर्यो, हारियोस् या जितियोस्। तर काशी जिल्लामा त हामीले हारेनौँ, हामीहरू 10, उनीहरूको 20,000 थियो, हाम्रो 30,000 थियो। तर के भयो भने राष्ट्रव्यापी रूपमा हामीहरू हार्यौँ।
कसरी हुँदै थियो जनमत सङ्ग्रह चाहिँ? जिल्ला जिल्लामा यस्तो चुनावी क्षेत्र कि
जिल्ला जिल्लामा होइन, जिल्ला जिल्लामा हुन्थ्यो, प्रत्येक जिल्लाबाट जिल्ला छुट्याइन्थ्यो। हामीले 20,000 त्यो तनहुँमा पनि जित्यो, तर देशव्यापी रूपमा समग्रमा हार्यो।
समग्रमा हार्यो होइन?
अब कहीँ हामीले बुथ बक्सा गिरिजाबाबुले त भन्नुभएको थियो, तिम्रो जीवन मरणको सवाल थियो भने रात 3 रात 4 रात कति कुर्ने भनेर छोड्यौँ भन्नुहुन्थ्यो, त्यो गल्ती गर्यौ तिमीहरूले भनेर भन्नुहुन्थ्यो। काशी जिल्लामा हामीले त धमाका मचाउँ। म प्रतिबन्धित नेपाली काङ्ग्रेसको महामन्त्री पनि थिएँ किसानजी, अनि मलाई थाहा छ
ए पार्टीकै?
पार्टीको प्रतिबन्धित नेपाली काङ्ग्रेस बहुदल प्रचार प्रसार समितिको म महामन्त्री थिएँ। मलाई थाहा छ प्रत्येक गाउँहरू म घुमेको छु। त्यति बेला भीषण प्रहार हुन्थ्यो, अति अति ठुलो दमन। हाम्रो प्रचार गर्न गएका त्यो मिनबहादुर गुरुङ, प्रेमनारायण बराल जस्ता त्यति बेलाका वयोवृद्ध कार्यक्रमलाई मण्डलीहरूले मक्के खोलामा निर्वाध पिटे। तर अहिले नेपाल विद्यार्थी सङ्घ हामीहरू भन्छौँ राम्रो छ, गरिरहेछन्। तर त्यति सशक्त थियो कि फेरि हामी दर्जनौँ विद्यार्थीहरू गएर त्यसको प्रतिरोध प्रतिवाद गर्थ्यौँ। र त्यसैले नै हामीले जनमत सङ्ग्रहमा 30,000ले अब कम्युनिस्टहरूले आरोप लगाएको नभन्नु, उनीहरू इभन त्यति बेलाको माले पनि इमान्दार थिएन जनमत सङ्ग्रहमा बहुदलका प्रति, निलो रङका प्रति।
46 सालको आन्दोलन कस्तो थियो?
46 साल अब जस्तो 36 भयो, 36ले एउटा जागरण त ल्यायो। अब प्रतिबन्धित नेपाली काङ्ग्रेस भन्ने थियो होइन, त्यो हामीले प्रलाई प्रतिबन्धितलाई प्र भन्थ्यौँ। त्यो प्रलाई सानो बनाउँदा सानो बनाउँदा यत्रो सानो कति पोइन्टको अक्षर म जान्दिनँ, त्यो बेला त टाइप अब अहिले जस्तो कम्प्युटर यस्तो त्यो थिएन। प्र सानो लेखेर नेपाली काङ्ग्रेस लेख्थ्यौँ। त्यो सानो सानो हुँदै गर्दा मैले भाषणमा भन्थेँ अब यो सानो पनि मेटिन्छ, नेपाली काङ्ग्रेस आउँछ भन्थेँ मैले। त्यो जागरणले के ल्यायो भने अब प्रजातन्त्र चाहिन्छ भने मुलुकमा चेतना जागृत भयो। अनि 46 सालमा आएर त एउटा स्थिति यस्तो बन्यो, गणेशमानजीले त्यो त्यसको नेतृत्व गर्नुभयो र कम्युनिस्टहरूलाई पनि उहाँले एकताबद्ध बनाएको। कम्युनिस्टहरूले त राधाकृष्ण मैनाली, सिपी मैनाली आदि इत्यादिहरू सबैलाई अब अहिलेको मदन भण्डारीजीको पनि सायद त्यो सकारात्मक उ थियो। अहिले केपी ओली जो देशको प्रधानमन्त्री हुनुहुन्छ र प्रसङ्गवश भनेको म 8-9 महिना उहाँसित पोखरा जेलमा बसेको, राम्रै घनिष्ठ सम्बन्ध छ, म उहाँलाई आदर गर्छु।
केपी ओलीसँग
वास्तवमा कुनै इन्टरभ्यू आयो भने प्रसङ्गवश उहाँले मेरो नाम उद्धृत गर्नुहुन्छ बडा स्नेहपूर्वक। उहाँको पनि त्यस्तो नकारात्मक सोचाइ छैन होला। वाम मोर्चा तिमीहरू सङ्गठित भएर आऊ, संयुक्त आन्दोलन गरौँ उहाँले भनेपछि साना प्रधानको नेतृत्वमा संयुक्त वाम मोर्चा बन्यो अनि गणेशमानको नेतृत्वमा त्यो आन्दोलन भयो। त्यतिखेर पनि व्यापक दमन भयो। फेरि पनि राजालाई त्यतिखेर पनि हामीले झुकाएको। त वीरेन्द्रको अलिकति कुटनीति, वीरेन्द्र अलिकति ज्ञानेन्द्र जस्तो लट्ठु नै भनौँ, लट्ठु नै त नभनौँ, एउटा राजनीतिक शब्द भएन, ज्ञानेन्द्र जस्तो, ज्ञानेन्द्रको भन्दा उनमा अलिकति चेतना अलिकति माथि थियो। उनले बेलैमा जनमत के अरे प्रजातन्त्रप्रति समर्पित भएर नेताहरूसित वार्ता दरबारमा बोलाएर म र संवैधानिक भएर बस्न तयार छु, तपाईँहरू शासन व्यवस्था तपाईँहरू चलाउनुहोस् भनेर उनले सरेन्डर गरे भन्नु या गरेपछि बहुदलीय प्रजातन्त्र त्यतिखेर आयो। गणेशमानजी जस्तो नेता जो अब तपाईँ हामी आजभोलि वडा अध्यक्षको लागि, आजभोलि नगरपालिकाको मेयर के अरे वडा अध्यक्षको लागि, एउटा प्रदेशको सांसदको लागि वाह कति छिना झपटी गर्छौँ होइन। यो भएन भने त म त सिद्धिएँ क्यारे, म त अब मेरो यत्रो वर्षको राजनीति गयो क्यारे भनेर हामीहरू, म पनि कफी आउँ, निराश हुन्छौँ। गणेशमानजी त्यस्तो मान्छे हो जसले राजाले उहाँलाई प्रस्ताव गर्दाखेरि पनि उहाँले किसुनजीलाई प्रस्ताव गर्नुभयो, त्यो पार्टी, त्यो नेता, त्यो आदर्श मा हुर्किएको हाम्रो पार्टी,
त्यसमा त एकछिनमा आम्ला। त्यो
हामीहरू जस्ता मान्छे।
आदर्शदेखि मैले पनि अलिअलि इतिहास पढेको छु होइन, आज कहाँसम्म पुग्यो भन्ने कुरा। त्यस पछाडिको 62-63 को आन्दोलन अनि आज हामी जुन दिनमा कुरा गर्दैछौँ लोकतन्त्र दिवस, लोकतन्त्र ल्याउने त्यो आन्दोलन, हजुर कमान्डर पनि हुनुहुन्थ्यो,
कमान्डर त नभन्नु, हाम्रो भाषामा, अर्को भाषामा अहिले कमान्डर अब अर्कै अर्कै कुरा भएको छ।
तर कमान्डरै भनेर चिन्छन् चिन्दा।
नेतृत्वकर्ता हो, यसमा त कुनै सन्देह छैन, यसमा त कुनै सन्देह छैन। हामी 62-63मा आउँदैछौँ।
हजुर
त्यो अब बहुदलीय प्रजातन्त्र आयो, मान्छेहरू भन्छन् केही नै भएन। 48 सालको निर्वाचन जितेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 3 वर्षमा जति आधारहरू तयार भयो, मान्छेले त्यसलाई कन्जुस्याइँ गर्छन् प्रचार गर्नमा, र हामी काङ्ग्रेसहरू पनि त्यसलाई त्यो प्रचारबाट, त्यो हल्लाबाट हिंता बोधले ग्रस्त भएर लघुता बोध पालेर त्यो 3 वर्ष शासनकालको व्याख्या र त्यो 3 वर्ष शासनकालमा भएका कुराहरूको अपनत्व स्वामित्व लिँदै हामी जनताको बिचमा पुग्न सकेनौँ। जबकि 3 वर्षमा राम्रै काम हुँदै थिए। अगर यदि माओवादीले जनयुद्धको नाममा त्यो अशान्ति, त्यो हिंसा, त्यो ताण्डव, त्यो उद्दण्ड नमचाएको भए आज देश यो स्थितिमा हुन्थेन। आज यस्तो निराशा, यो आक्रोश, यो छटपटी पनि हुन्थेन। किनभने
हजुर चाहिँ कतिको भिक्टिम हुनुभयो माओवादी युद्धबाट?
म त्यतिखेर उपसभापति थिएँ किसानजी, नडाँटिकन भन्नुपर्दा बजारमा उपसभापतिको मिटिङ सिटिङ हुन्थ्यो। त्यो बेला माओवादीको उद्दण्डता, अर्थात् के अहिले गाली नगरौँ, अब यत्रो मूलधारमा आइसके, उहाँहरूको सिद्धान्त भन्नु या उनीहरूको आफ्नो आफ्नो कार्यक्रम। अनि त्यति बेलाको आइजिपीको, त्यति बेलाको डिआइजी कुमार कोइराला मलाई याद छ, तपाईँलाई अलिक खतरा खतरा छ भन्नुहुन्थ्यो, कहिले कहिले गाडीमा पुर्याउने। उहाँ जीवितै हुनुहुन्छ, उहाँले सुन्नुभयो होला, सुन्नुहोस्। अनि एक दिन उहाँले गम्भीरपूर्वक, अब तपाईँ आफू सुरक्षित हुनुहोस्, यति भने नि बुझ्नुहुन्न भने अब हामीले के गर्ने भनेपछि मैले त सुन्दर घर, सुन्दर पाखो, त्यति बेला फोन थियो, सञ्चार फोन थियो, बिजुली थियो, पानी थियो, जङ्गल थियो। अहिले पनि भन्छन् ए एकै तिमी त्यही जान, स्वर्ग जस्तो तिम्रो घर, त्यसलाई चटक्क छोडेर म तल बेसीमा आएर डेरा गरेर बसेँ। सायद त्यो त्यति नगरेको भए कुन्नी माओवादीको त्यत्रो उन्माद र त्यसको उसमा गाह्रो थियो बाँच्न।
62-63को आन्दोलन गरेर लोकतन्त्र तपाईँ
ए म भन्दै थिएँ, त्यो माओवादीबाट त्यो नभएको भए मुलुक अहिले धेरै अब अगाडि बढ्थ्यो। अहिले मूलधारमा आइसकेका माओवादीलाई जोसित हामीले मिलेर सरकार बनायौँ, उहाँहरूको प्रति कटु प्रहार म नगरौँ। आज तपाईँहरूमा कुरा गरिराखेका छौँ यो टेक्नोलोजी या आज हस्पिटलहरू हेरौँ, आज जहाजहरू जो बस पार्क जस्तो लाग्छ हो, यो एयरपोर्टहरू, मिडिया, स्वास्थ्य शिक्षाको युनिभर्सिटीहरू आदि इत्यादिमा धेरै मूल कुरो निजीकरण, उदारीकरण, उदार अर्थतन्त्रमा रामशरण महतले प्रवेश नगराएको भए त्यही पुरानो ढर्रामा नेपाल आर्थिक अर्थतन्त्रमा नेपाललाई बाट त्यो यता ल्याउन नपाएको भए त आज मुलुक त धेरै गरिबी, धेरै अभाव र धेरै उसमा ग्रस्त हुन्थ्यो होला नि। त्यो सबैले स्वीकारेको कुरा। त्यति राम्रो काम गर्ने काङ्ग्रेस त्यो अपनत्व स्वामित्व नलिएर अलिकति कमजोर त नभनौँ, अलिकति आफूलाई नै अन्याय गरेको छ।
62-63ले आजको दिनमा लोकतन्त्र ल्याउँदै गर्दा त्यो दिनलाई सम्झिनु भयो भने 63को वैशाख 11 गते हो क्यारे होइन, त्यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले चाहिँ?
होइन, 46 सालको चैत्र 24 गतेको पनि मलाई याद छ। बेलुकी हामी नेपाली काङ्ग्रेसको झन्डा, त्यो बेला त टेक्नोलोजी थिएन, प्रविधि थिएन, काठको रालो भन्छन्, काठमा तारा तारा बनाएर कपडामा हान्नु पर्थ्यो। राति मध्यरातमा राजाबाट घोषणा भएछ। वाह, देश त जरक जुरुक्कै उठ्यो। हिजोसम्म झन्डा म रालो लिएर औद्योगिक क्षेत्रको एउटा सानो कोठामा साथीहरूलाई बोकाएर त्यो बोलाएर झन्डा बनाउँदै थिएँ, ताकि भोलिको कार्यक्रमको लागि। राति के घोषणा भएको थियो, भोलिपल्ट बिहान त हजारौँ हजारौँ काङ्ग्रेस कम्युनिस्टका झन्डा फहराएर टोल टोलबाट जुलुसहरू निस्के। त्यसैले म त्यो शब्द राजनीतिमा तत्काल तत्क्षण त्यति ठुलो परिवर्तन हुन सक्दो रहेछ। जसरी आर्थिक क्रान्ति प्रक्रियाको कुरा हो, समाजवाद एउटा प्रक्रियाको कुरा हो, चमत्कार हुन सक्दैन त्यहाँ। आजको भोलि उत्पादनको वृद्धि नगरिकन, पुँजीको निर्माण नगरिकन यसै वितरणमा जानु भनेको त्यो एउटा दरिद्रताको वितरण हो, गरिबीको वितरण हो। आज हामी व्याख्या गर्छौँ नि पुँजीको, त्यो प्रक्रिया हो, बिस्तारै लाग्छ, एक दिनमा, एक रातमा, एक हप्तामा, एक वर्षमा त्यो चमत्कार गर्न सकिन्न। तर राजनीतिमा त्यो हुँदो रहेछ। मेरो अनुभव, बेलुकी म झन्डा बनाउँदै थिएँ दुई चारवटा, भोलिपल्ट बिहान त्यो रातमा हजारौँ झन्डा काङ्ग्रेस र कम्युनिस्टका फहराएर हामीले चिप्ले ढुङ्गामा यत्रो ठुलो आमसभा गऱ्यौँ। त्यो दिन अविस्मरणीय छ। अब यो हामी वैशाख 11मा अन्त यो त आन्दोलन चरण चरण थियो, त्यति एक्कासी अकस्मात भयो भन्ने मलाई लाग्दैन। किनभने त्यो वैशाख 11 8-9 गते भारतको एउटा नेता कर्णसिंह, मलाई लाग्छ कर्णसिंह आएका थिए। अब केही परिवर्तन हुन्छ भन्ने हामीलाई आभास थियो। मलाई त यतिसम्म याद छ कि 62-63को आन्दोलनमा कुन महिना कुन तिथि हो, म त चैत्र 21 गते कहिले म फागुनमा म सभापति भएँ, त्यही फागुन 3 मा म सभापति भएँ। फागुन 21 गते म जेल गएको साथीहरूलाई लिएर, 62-63कै प्रसङ्ग हो, 61-62। अनि एक दिन बस्यो, दुई दिन बस्यो, तिन दिन बस्यो, एक महिना जति हुँदै थियो। राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यलाई निहाल्दाखेरि मैले मेरो छोरीलाई 3 वर्ष जेल जाँदैछु छोरी, काठमाडौँमाथि फिकर नगर्नु, 3 वर्षभित्र म फर्कन्छु भनेको थिएँ। छोरी त्यो काठमाडौँमा क्याम्पस पढ्थ्यो, होइन बाबा यो पोलिटिक्समा यस्तै हुन्छ जानु भनेर भने। अनि मैले भने 3 महिनाभन्दा बढी बस्नु पर्दैन साथीहरू। अब दिल्लीको चहल पहल, अब यसलाई हस्तक्षेप भनौँ या सदाशयता भनौँ, जुन नेताहरूसित हाम्रा नेताहरूको भेटघाट अनि जुन अन्तर्राष्ट्रिय माहौल आदि इत्यादि कारणले 3 महिनाभित्र आउँछ। म ठुलो भविष्यद्रष्टा भएर यहाँ ठुलो नेता भएर भनेको नि मैले भने, ब्रह्मले भन्यो भने आखिर भयो त्यही। लोकतन्त्र ल्याउनेमा माओवादीको योगदान छैन भन्नु, लोकतन्त्रमा माओवादीको के अरे योगदान छैन भनेर कठोरतापूर्वक निर्ममतापूर्वक एकदम के अरे हेला गरेर हेत भाषामा भन्नुभन्दा मलाई त्यो अलिकति सङ्कोच लाग्छ।
कति कति कति
यो थाहा पाएको मान्छे जो दिल्लीमा गिरिजाबाबु र उनको भेट भयो प्रचण्डको, यो बाहिर प्रचारमा आएको पनि छैन, कसैले उद्धृत गरेको छ जस्तो मलाई लाग्दैन।
राजनीति
सायद नेपाली काङ्ग्रेसका माथिल्लो तहका नेतालाई थाहा होला अनि प्रचण्डलाई थाहा होला। पहिलो भेटमा पहिलो कुरा माओवादी बहुदलमा आउने अनि काङ्ग्रेसहरू गणतन्त्रमा जाने भन्ने वार्ता प्रसङ्गबाट त्यसको पृष्ठभूमिमा यो आन्दोलन भएको थियो। पूर्ण प्रजातन्त्र 7 बुँदे 12 बुँदे समझदारीमा पूर्ण प्रजातन्त्र भन्यौँ, त्यसको पेटेबोलीमा गणतन्त्रै थियो। तर गिरिजाबाबुको स्टाइल, उहाँको अन्तर्राष्ट्रिय अध्ययन, राजाको यहाँ राष्ट्रिय गतिविधिले त्यसलाई बिस्तारै पूर्ण प्रजातन्त्रलाई ब्राकेटमा गणतन्त्र थियो, पूर्ण प्रजातन्त्रलाई डट डट डटमा उहाँले बिस्तारै बिस्तारै बेबी किङसँग पनि गएर शान्तिपूर्ण तरिकाले थकाएर, राजालाई थकाएर नागार्जुनमा पुर्याउने एक गिरिजाप्रसाद कोइरालाको बुद्धिमत्तापूर्ण योगदानको सराहना त गर्छन् मान्छेहरू।
कति वर्ष बस्नुभयो हजुर यो राजनीतिक जीवनमा चाहिँ जेल?
अनि त्यत्रो लामो होइन, तर पटक पटक यार किसानजी सरी यार भनेर मैले शब्द प्रयोग गरेँ। कति अब म बिहा गरेर दुरानी फर्काउन जाँदा 46 सालको कुरा, म टिकौलीको जङ्गलमा म जेल परेको छु। यो हामीहरू त गिरफ्तारी भन्छौँ नि, गिरफ्तारी त मलाई लाग्यो फेरि मान्छेलाई सुन्दा कति आत्मप्रशंसा गरेको, आत्मश्लाघा पालेको भन्लान्, धेरैचोटि भनौँ न समग्रमा। अब तर 7-8 महिना त्यही हामी सत्याग्रहमा बस्यौँ। यो 2-2.5 महिना हाम्रो जनजागरण कार्यक्रम थियो 46 सालकै वरिपरि प्रतिबन्धित अवस्थामै। अनि अहिलेको 62 63 मान्छेले सम्झन लायकका यी हुन् भन न, अहिले गफ लायो किन भन्ने अब त्यो धेरै कुराहरू पेटे बोलीमा छन्, तर पिटाइ त मैले खाएको छु।
मैले हजुरसँग चाहिँ यति धेरै 30 सालदेखिकै कुरा किन सुने भने आज राजनीतिमा जुन खालको एउटा वितृष्णा छ नि जनतामा, अझ युवामा होइन, आज नेतालाई हेर्ने दृष्टिकोण भनेको नेताहरूले केही पनि गरेको होइन, कामै छैन भन्ने खालको छ। तर आज आएर राम्रो गर्न नसकेको त यथार्थ हो। तर
ल है त यो
हुन्छ हुन्छ, हजुरको आज नेतृत्वमा देशको नेतृत्व गर्ने ठाउँमा को को नेताहरू, जो जो नेताहरू हुनुहुन्छ नि, लगभग हजुरहरू सँगसँगैको हुनुहुन्छ। देश बनाउन, लोकतन्त्र ल्याउन त हजुरहरूको एउटा ठुलो योगदान थियो नि, त्यही भएर यो चाहिँ हजुरको मुखबाट मैले सुनाउन खोजेको। अब नेतासँगै कुरा गरेको विषय त अन्तर्वार्ता लिइसकेपछि मैलाई पनि गाली आउन सक्छ, यस्तो अवस्था छ आज। आज यो लोकतन्त्रको 19 वर्ष बित्दाखेरि हजुरले 30 साल वरिपरि राजनीति गर्दा झन्डै 50-51 वर्ष राजनीति गर्नुभयो रहेछ।
अब स्थिति पछाडि
त्यो जुन कुरा सोचेर आन्दोलन गर्नुभएको थियो नि, जुन अपेक्षा थियो नि, मुलुककै विषयमा थियो होला, व्यक्तिगत रूपमा त केही थिएन होला त्यो धेरै, होइन?
बुझेँ बुझेँ, निश्चित थिएन।
आज त्यो प्राप्ति भयो जस्तो लाग्छ?
यसलाई अतिशयोक्तिको दुईवटा अतिशयोक्ति, एक्ज्यागरेटेड भनिन्छ, अतिशयोक्ति। चरम निराशा पनि होइन, चरम उपलब्धि पनि आशा पनि होइन।
आशा पनि होइन।
अब त्यो त अवश्य हो, जुन आदर्श, जुन सपना, जुन सङ्कल्प, जुन अठोटका साथ हामी लागेका थियौँ त्यो देखिँदैन। यो पनि साँच हो। वाह, हाम्रो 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 हातमा शासन व्यवस्था आयो, प्रजातन्त्र आयो, बहुदल आयो भने त्यो देशमा चमत्कार गर्न सकिन्छ, यो देशको कायापलट गर्न सकिन्छ। हाम्रो अज्ञानता होइन, त्यो हाम्रो अठोट सङ्कल्प र सपना हो, त्यो गलत थिएन। यद्यपि हामीले चिताएको जस्तो, हामीले कल्पना गरेको जस्तो परिवर्तन, उपलब्धि ल्याउने, समृद्धि या शान्ति ल्याउने कुरामा धेरै प्रोसेस, धेरै जटिलताहरू पार गर्नुपर्दो रहेछ। अहिले पछिल्ला अहिले आएर हामीले महसुस गऱ्यौँ र अलिकति भोल्युम बढाएर यो कुराको सामान्य भोल्युममा होइन कि अलिकति भोल्युम बढाएर कुरा गऱ्यो भने जुन आदर्श र जुन सपना र सङ्कल्पका साथ हामी अगाडि बढेका थियौँ, सत्ताको चकाचौँधमा कतै सबै आदर्श, सङ्कल्प र सपना र अठोट स्खलित भएर गए कि भन्ने मैले रात एकान्तमा सोच्यो, गम खाएर सोच्यो भने मलाई पनि किसानजी त्यस्तो लाग्छ। वाह, धेरै ठुला धेरै सुन्दर सपनाहरू थिए, धेरै सुन्दर कल्पनाहरू थिए। यो देशलाई समृद्ध, शान्त, यो जनताको जीवनस्तर, गरिबीलाई हटाउने कुरा, यी आदि इत्यादि। हाम्रो अयोग्यताले भन्दा नि परिस्थिति त्यति जटिल त हुँदो रहेछ। तर अघि नै मैले शब्द फेरि दोहोऱ्याएर भन्छु, ती सबै सपना, सङ्कल्प, अठोटहरू सत्ताको चकाचौँधमा स्खलित पो भइराखेका छैनन् कि भनेर पार्टीहरूले आफूलाई पुनर्मूल्याङ्कन गरेर आफूतिर फर्केर आफूलाई टटोलेर हेर्नुपर्ने स्थिति आयो। त्यसमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जो पुराना पार्टीहरू हुन्, इभन हाम्रो माओवादी यी तिनवटा पार्टीले त आत्मसमीक्षा, निर्ममतापूर्वक आत्ममूल्याङ्कन र आत्मका प्रति इमान्दार भएर नयाँ नयाँ शैली, नयाँ पाराले अगाडि नबढ्ने हो भने किसान, अघि नै मैले भने थोरै थोरै जटिल परिस्थिति म देख्छु। त्यो बच्चा जुन जन्मिएको थियो आज राजा आऊ देश बचाउको उसमा गएको थियो। अब राजा आउने त म कल्पना गर्न सक्दिनँ।
हजुरलाई मैले ठ्याक्कै यहीँनिर ल्याउँछु एउटा त्यो अघिको बच्चाको कुरा र आज तपाईँहरूले लोकतन्त्र दिवस विभिन्न तरिकाले पार्टीले मनाउँदै हुनुहुन्छ र एउटा पार्टीले चाहिँ सरकार चलाइरहेको पार्टीले आज जनताले जितेको दिन भनेर 1 लाख युवा उतार्ने भनेर मैले देखाएको थिएँ पोस्टरमा, साथीहरू गएको पनि देखाएको थिएँ फेसबुकहरूमा। आज 1 लाख उतार्ने युवा उतार्ने जनताले जितेको दिन भनेर चाहिँ एउटा प्रदर्शन पनि गर्दैछ। एकतिर मैले हिजो कि अस्ति डाटा हेर्दै थिएँ, 2000 दैनिक 2000 भन्दा बढी युवा एयरपोर्टबाट बाहिरिँदैछन्। अनि उनीहरू के कारणले बाहिरिँदैछन् भन्दा रहरले होइन, बाध्यताले बाहिरिँदैछन्। जनताले जितेको दिन भन्ने कि यसलाई हारेको दिन भन्दा ठिक होला?
त्यही मैले अघि एक्जागरेटेड भन्छन्, अतिशयोक्तिको भाषा प्रयोग नगरौँ। जितेको त्यसमा हारेको त के अरे 11 गते लोकतन्त्र ल्याउँदाखेरि होइन, जितेकै हो।
म त
अब जितेकै हो, जितेको त हो, तर त्यो जित के यसैको लागि थियो, यही दिन देख्नको लागि थियो? त्यसमा प्रश्न छ। अब मैले भने अघि पार्टीहरूले, यी तिनवटा पार्टीले आफूलाई पुनर्मूल्याङ्कन गर्नु, समीक्षा गर्नु, कहाँनिर हामी चुक्यौँ, कहाँनिर गल्ती भयो, किन हामीले अस्थिरतालाई बार बार निम्त्याइराखेका छौँ, किन हामीले आर्थिक स्थिति जनताको सुधार्न सकेका छैनौँ। गणेशमानजी भन्नुहुन्थ्यो राजनीतिक क्रान्तिपछि आर्थिक क्रान्ति भएन भने फेरि देश अगाडि बढाउन सकिँदैन भनिन्थ्यो। त्यसकापट्टि हामी कहाँनिर चुक्यौँ भनेर त आत्मसमीक्षा, आत्ममूल्याङ्कन गर्नुपर्छ नै। अब मान्छेहरू भन्छन् अब शेरबहादुर दाई, केपी ओली, अब पछिल्ला दिनमा त उसका अनि यिनीहरू अयोग्य रहे, अब यिनीहरूलाई अर्को नयाँ नेतृत्व, नयाँ पिँढी आउनुपर्छ भन्छन्। त्यसमा म थोरै सहमत पनि छु। तर त्यो सहमत व्यक्त गरिरहँदा शेरबहादुर दाईहरूले त्यो कठिन दिनहरू, त्यो काली लाग्दा दिनहरूमा गरेको समर्पण, नेतृत्वलाई कसरी भुल्न सकिन्छ? केपी ओलीको 14 वर्ष जेल, एकछिन म 14 वर्ष जेल जसको म साँची छु, 8-9 महिना म उहाँसँगै छु, म उहाँलाई श्रद्धा पनि गर्छु। शेरबहादुर दाईको त कुरै भएन। यी कुराहरूको
त्यसको मतलब जीवनभरि पदमा रहिरहनुपर्छ भन्ने त होइन होला नि।
जटिलताको चक्रव्यूहमा हामी फँसेका छौँ। तर पनि पुराना नेताहरू जो अहिले हुनुहुन्छ उहाँहरूले अलिकति सोच्नु त पर्छ।
उहाँहरूले एउटा आन्दोलन गर्नुभयो लोकतन्त्र प्रजातन्त्र ल्याउने, त्यसमा दुई मात्रै छैन होइन, तर त्यो उहाँहरूको जुन दुःख योगदान थियो नि, आज जीवन रहने बेलासम्म सकि नसकी पदमा रहिरहने कुराले त्यो सबै उहाँहरूको योगदान बिर्साइदिएको छ। उहाँहरूले त्यत्रो आन्दोलन गर्नुभयो, आज नयाँ पुस्तालाई अब तिमीहरूले चलाऊ भनेर छोडिदिँदा चाहिँ के बिग्रिन्छ?
एकदम सितो कति ब्याज खाइरहने भन्ने कुरा नि छ। अब हाम्रो शेरबहादुर दाईलाई होइन कतिचोटि प्रधानमन्त्री भइरहने उहाँ भन्ने एउटा आलोचना पनि छ। अब त्यसको हाराहारीमा त नभनौँ, पटक पटक पटकको हिसाबले केपीजीमा पनि त्यो आरोप परेको छ।
अब प्रचण्डको कुरा नगरौँ, उहाँ पनि एउटा व्यक्तित्व हो, निकै मान्छेले कल्पना नगरेको एउटा मुभमेन्ट चलाउनु भयो। उहाँमा पनि सत्ता लोलुपताको चरम महत्त्वाकाङ्क्षा भएको सबैले महसुस गरे। कहिले कहिले के लाग्छ भने उहाँहरूलाई हटाउनु पनि उहाँहरूको सहमति चाहिन्छ कि। यसलाई नोट पोइन्ट के अरे बहस गर्दा वकिलहरूले भन्छन् नि, पोइन्ट बी नोटेड कि के भन्छ, Point to be noted भन्छन् नि बहस गर्दाखेरि।
Point to be noted.
यो पत्रकारिताको भाषामा भन्छ पोइन्ट टु बी नोटेड। किसानजी, उहाँहरूलाई हटाउँदाखेरि पनि उहाँहरूको सहमति चाहिन्छ, किनकि पार्टीमा त उहाँहरूको पकड छ। उहाँहरूलाई हटाउनको लागि उहाँहरूकै सहमति चाहिन्छ। यो शब्दको याद गर्नु पर्यो। बिस्तारै थिग्रिएला स्थिति, बिस्तारै बिस्तारै सप्रिएला स्थिति। अब उहाँहरू पनि 100 वर्ष बाँच्नुहोस्, तर प्रकृतिको नियम हो, कति उहाँलाई पनि कुनै अलक्षिण जगाएको होइन कि।
मैले यो प्रसङ्गमा जोडेँ, एक दुईजना साथीहरूसँग कुराकानी गराएको थिएँ, हजुरसँग कुराकानी गर्ने भनेपछि माथि चाहिँ शेरबहादुर केपी ओलीहरूले छोड्नुपर्छ भन्दै गर्दा तल चाहिँ अथवा जुन जुन ठाउँमा यज्ञबहादुर थापाहरूले चाहिँ कहिले छोड्ने नयाँलाई?
त्यो एउटा बिम्बको रूपमा हो तपाईँले भनेको। जस्तो हाम्रो विश्वप्रकाशजीले 1 2 3 भन्नुभयो होइन, त्यही सँगसँगै त 1 2 3 होइन 2 3 4 पनि पुगेको छ।
हजुर, 1 2 3 4
अनि आलोचना होइन, यो अलिकति ऊ हुँदो रहेछ। राजनीतिमा थोरै रियलाइजेसनको कुरा हुँदो रहेछ। अब मलाई नै इङ्गित गरेको त होइन तपाईँले। अहिले पछिल्ला दिनमा मैले मूल्याङ्कन आफूलाई पनि मूल्याङ्कन, के अरे संसार चेन्ज गर्नु छ भने आँगनबाट हिँड्नुपर्छ भन्छन् एक यात्रा। म एक यात्रा किन नहिँडु? जुन समर्पण, जुन कटिबद्धता, जुन प्रतिबद्धता, जुन त्यागै भनौँ का लागि म जिन्दगीभरि लागेँ, एकचोटि म आफूलाई पुनर्विचार किन नगर्ने? अनि म कहिले कहिले साथीहरू भन्छु, मैले खुब दिएँ काङ्ग्रेसलाई, देशको लागि। काङ्ग्रेसले मलाई पनि खुब दियो। म प्रधानमन्त्री हुने होइन, म प्रधानमन्त्री बने हुने होइन, मन्त्री भएँ, सांसद भएँ, त्यो एक दुईचोटि भए पनि एउटै हो, एकचोटि भए पनि एउटै हो। सगरमाथाको चुचुरोमा एकचोटि दुनियाँ देखेपछि दोस्रोचोटि के हाम्रो तेस्रोचोटि अहिलेको जो हुनुहुन्छ नि 7-8 चढ्ने, 8 चढ्ने, 8 चोटि चढ्ने एउटा आरोहणकर्ता, अर्थात् त्यो हो। अब पार्टीको आन्तरिक कुरा यति सार्वजनिक कुरा नभन्दा नि हुन्थ्यो। तारा दाई हाम्रो क्षेत्रमा 3 चोटि लड्नुभयो हो, किसानजीलाई थाहा छ पुरा।
पूर्व सभामुख।
अनि म 3 चोटि लडेँ हो। पोहोर साल यो गत चुनावमा मैले सार्वजनिक रूपमै भने साथीहरूलाई, तारा दाईले 3 चोटि लड्नुभयो, म 3 चोटि लडेँ, 30 वर्ष हामी दुईवटा लड्यौँ, अब बाँकीले कहिले पाउने? त्यो सदाशयता, त्यो एकदमै भित्री मनदेखि उब्जिएको भावनाले प्रेरित भएर म चुनाव लडिनँ। दुर्भाग्य हार्यो, त्यो अर्को कुरा, म भए जित्थेँ भन्ने भाव पनि मसित छैन। म जस्तै मेरो जस्तो सोचाइ त अब म फेरि छोडिदिउँ यसलाई, आत्मश्लाघा भनिएला।
मान्छेहरू मन्त्री भइसकेपछि, सांसद भइसकेपछि, पदमा पुगिसकेपछि आफूले टेकेको ठाउँ अथवा आफ्नो विगत बिर्सन्छन् भनिन्छ। तपाईँ संविधान सभा सदस्य हुनुभयो होइन, संविधान लेख्ने क्रममा संविधान बनिसकेपछि कानुन मन्त्री हुनुभयो छोटो समय।
हो
कतिको बिर्सँदो रहेछ आफूले टेकेको भुइँ चाहिँ?
होइन होइन, यो पनि लामो हुन्छ। म मन्त्री भएँ होइन, कानुन मन्त्री। मलाई मन्त्री बनाइँदाखेरि पनि नेताहरूले छलफल गरेर यो अलिकति सिनियर हो,
आज देशको यो अवस्था हुनुमा नेताहरू मन्त्री प्रधानमन्त्री भइसके पछाडि आफ्नो विगत बिर्सेरै भनेर भनेर चाहिँ एउटा आरोप लाग्छ।
होइन होइन बुझेँ होइन होइन, त्यो त होइन, अघि नै मैले भने नि, त्यो त हो, त्यो त हो, त्यो पनि प्रचारको विषय छ।
तपाईँको एउटा छोटो अनुभव सुनौँ भनेर।
अब होइन, मेरो फेरि छोटो अल्पकालीन नै मेरो ऊ थियो, के अरे अवधि थियो। जति बेला म मन्त्री हुँदै थिएँ, केही मिडियाहरूले पोखरा या काठमाडौँ कानुनको राज्य, कानुनको शासनको सङ्घर्षदेखि कानुन मन्त्रीसम्म भन्थे। मलाई अलिकति त्यसले मूल्याङ्कन गर्यो भन्ने लाग्थ्यो। म मन्त्री भएपछि धेरै पूर्व प्रधान न्यायाधीशहरूको एउटा सिनियर न्यायाधीशहरू, को को नाम लिनु, कल्याण श्रेष्ठ होइन, अब इभन त्यो धेरैको नाम आउन सक्छ। मन्त्रीज्यू तपाईँले धेरै काम गर्ने जरुरत छैन, यो मुलुकी पुरानो मुलुकी ऐन धेरै धेरै पुरानो भइसक्यो, अहिले परिवर्तित परिस्थितिमा त्यसले सबै कुरालाई सम्बोधन गर्न सक्दैन। दशकौँ अगाडिको यसमा हामीले ज्यादै मेहनत गरेर पटक पटक सबैले मेहनत गरेर एउटा लगभग विधेयकको रूप दिने ड्राफ्ट तयार गरेका छौँ। यसलाई तपाईँले पारित गर्नुहोस्, इतिहासमा अमर बन्नुहुन्छ। तपाईँको हस्ताक्षरमा त्यो कानुन संहिता जारी हुन्छ भनेपछि मैले दायाँ बायाँ हेरिनँ, त्यतैपट्टि लागेँ। केपी ओलीको म दुईचोटि गएको छु, उहाँको आदरणीय नेता केपी ओलीजी, उहाँले स्नेह गर्नुहुन्थ्यो, खाना खुवाउनुहुन्थ्यो। अनि यता माओवादी सम्भवतः लाजिमपाटमा बस्नुहुन्थ्यो क्यारे। धेरैचोटि धेरै ठाउँमा गएर त्यो अल्झिएको थियो। म भन्दिनँ कि मैले ड्राफ्ट गरेँ, होइन, इभन जाइका पनि त्यहाँ समावेश भएको छ। धेरै मेहनत गरेर धेरै एक्सपर्टहरू गरेर त्यो भएको, तर लर्करेको लर्करै थियो, किनकि पार्टी सबै पार्टीलाई मिलाउनु पर्थ्यो संविधान के अरे संसदबाट पारित गराउनको लागि। र मैले सभामुखले पनि बडा सहयोग गर्नुभयो, त्यसलाई पारित गरेँ। अब त्यो मैले कहिले कहिले भन्छु, अलिकति अलिकति बिछट्टै बाटो मन्त्री भएको भए त्यो बेलामा मलाई लाग्छ भन्ने गर्छु साँझ दीपावली मनाउँथ्यो होला। तर म प्रचार मोह नराख्ने, अलिकति लो प्रोफाइलमै बस्ने मेरो स्वभाव भएर मैले त्यसलाई यो पनि अहिले प्रसङ्गवश भनेको मैले कुनै चुनावका भाषण इत्यादि आदित्यमा भन्ने गरेको छैन। र करप्सनका कुराहरूमा मलाई त मान्छेले कल्पना नै गर्दैनन् कि यसले करप्सन गर्यो भनेर, गर्छ भनेर। तर धेरै कुरा रोकियो, धेरै कुरालाई कानुन मन्त्रालयले अलिकति जुन स्वीकृति दिएर पठाउनुपर्छ, यो त भनिदिइहालौँ कि गिरिबन्धु प्रकरण, गिरिबन्धुको कुरा छ, डटेर त्यो रोकेको हो मैले, होइन हाम्रो प्रधानमन्त्रीले हामीले डटेर रोकेको हो। त्यसको भयावहता, त्यसको जुन आकार प्रकार छ, या त करोडको भ्रष्टाचारको कुरा आउँछ हो, यो अरबौँको 377 रोपनी जग्गा ऐन विपरीत अर्को पहाडको खोन्चको जग्गासित साटेर झापाको बिचोबिच भागमा हिँड्ने जग्गालाई बेच्न दिने, आमामामा अरबौँ अरबौँको। अब फेरि अहिले सरकारमा के अरे हामी सँगै छौँ, यसलाई वा त्यसलाई मैले दोष दिएको होइन। उनीहरूको एउटा अलिकति करप्सनमा लाग्नेहरूको जालो तोड्न सक्न पर्दो रहेछ।
अब देशमा भ्रष्टाचार त यति छ कि हेर्नु, भ्रष्टाचारलै सकिएको देश हो आजको आर्थिक स्थिति जे छ हामीले बुझेअनुसार। प्रत्येक दिन भ्रष्टाचार नभएको कुनै न्युज आउँदैन। हजुर पनि एउटा मन्त्री भइसक्नुभयो, एउटा नेतालाई कति पैसा चाहिँदो रहेछ, कति भयो भने चाहिँ पुग्दो रहेछ?
किसानजी, यो मेरो लागि ज्यादै नौलो, यदि इङ्गित भएको भने अन्यायपूर्ण कटु कुरा हो, मैतर्फी त्यो फर्केको छ भने। हुन त मैले मेरो जीवनकालमा म अलिकति हुने खानेको छोरा, संसारलाई थाहा छ, अहिले 10-20 रोपनीको कुरा गरिन्छ। 51 सालमा कि 52 सालमा मेरो 90-100 रोपनी जग्गा जो विजयपुर र सेती नदीको किनारमा छ, आज त मसित भयो 1-1.5 करोड महिनाको त्यो ढुङ्गा भलो। अन्त त्यसमा मलाई 80-90 लाख रुपियाँ मैले बुझेको मेरो खातामा मैले सिग्नेचर गरेर गर्न पाउने जग्गा, जति जति मासे पनि जति चुहे पनि त्यो के अरे त्यसको चिसो रहन्थ्यो। अब त्यस्तो धेरै सम्पत्ति मैले बेचेँ, त्यो सबैलाई थाहा छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ। पनि दुई चारवटा गराफोटा अझै बाँकी रहे। यो पैतृक मैले कहिले कहिले साथीहरूलाई भन्छु, अलि आर्थिक sufficient, try to be self sufficient in finance, होइन भने यो मुलुकमा राजनीति गर्न गाह्रो छ। अब तपाईँले भनेको जस्तै कस्तो आमामा, मेरो आर्थिक व्यवस्थापन मेरो श्रीमतीले हेर्थिन्, मलाई थाहा छैन त्यो सांसदको पनि एउटा एभरेस्ट ब्याङ्कमा हुन्थ्यो, उनीलाई मैले जिम्मा दिन्थेँ। मन्त्रीको त मलाई सोध्नुभयो भने मलाई मन्त्रीको खासै तलब कति हुन्छ त मलाई ज्ञान छैन, सबै आर्थिक दायित्व तिनले हेर्थिन्।
तर मलाई सन्तोष छ मान्छेहरूले यो यज्ञबहादुर थापाले एउटा मान्छे हो जो बेदाग काठमाडौँबाट फर्केको छ, ट्रकमा सामान हालेर कुम्लो के अरे थोत्रो त के थाउना माउना सबै कुरो बटुलेर ट्रकमा बोकेर आएको छ, संसारले देखेको छ मन्त्री पद छोडेपछि।
मन्त्री पद छोडेपछि।
अनि अलिकति जग्गाको भाउ बढेको थियो, थोरै मलाई सुविधा थियो। मान्छेहरूले भन्थ्यो कहाँ मन्त्री भएर पनि कति कति के भनेर भन्ने अलिकति त्यो इखले होइन कि थोरै आवश्यकता पऱ्यो, एउटा गाडी छ होइन, संसारलाई त सबैलाई थाहा छ, त्यो म किन्न सक्ने हैसियतको मान्छे हो। अहिले यता एक महिना यता आएपछि बानी टुट्यो त। तर म किन सार्वजनिक, म त हिजो त्यहीँबाट आएको, सार्वजनिक बस किन नचढौँ, कुनै देखाउनुको लागि होइन। विजयपुरबाट टक्क रोक्छ, महेन्द्रपुरमा ट्याक्क 15-20 मिनटमा बिराएर गाडी बस जान्छ, थोरै भिड हुन्छ, तर मेरो सौभाग्य भनौँ या अर्काले दुःख पायो भनौँ, म गयो भने जय नेपाल भन्छ नि, एउटा न एउटाले सिट छोड्यो छोड्यो। मैले पनि मभन्दा जवान तपाईँहरू जस्तो लक्का पक्का छ भने बसिदिन्छु, होइन भने बुढाखाडा छन् भने बसिदिनँ। फेरि म दोहोऱ्याएर हुन्छु, आत्मप्रशंसा होइन, भावुकता पनि होइन, यो आत्मप्रसार पनि होइन, तपाईँले प्रसङ्ग ल्याउनु भएर भनेको। म हिँड्दै थिएँ हिँड्दै थिएँ, दुईवटा विद्यार्थीहरू पछाडि दिनौँ हुन्थे, पछि चिने कि पहिले चिन्थे थाहा छैन, जस्तो तपाईँले इन्टरभ्यू लिँदाखेरि हिजो मलाई गरेको म्यासेजमा भन्नुभयो कि त्यो 46 साल 36 साल सबै बिहोरेको तपाईँ लोकतन्त्र दिवसका दिन तपाईँसित कुरा गर्न पाए हुन्थ्यो भने जस्तै तिनीहरूले चिन्दै गयो होला। एक दिन त त्यो दुईवटा विद्यार्थीमध्ये एउटा उठेर यतापट्टि आएर अङ्कल अङ्कल तपाईँको फोटो खिच्यौँ भने, किन बाबु किन बाबु भन्दा अब तपाईँ यत्रो मन्त्री भएको मान्छे सार्वजनिक बसमा हामीसित हिँड्नुभएको छ, म फेसबुकमा राख्छु भन्छ। अलिकति अलिकति गौरवबोध पनि भयो, तर फेरि प्रचार मोहन बाबु यसो नगर, फेरि यो पनि मैले सिकाएर अनि त्यो अहिले चलन छ नि त ऊ गर्न जा, त्यो हुन्छ बाबु नराख भनेर मैले उसलाई भने। कसको छोरा हो के भने मैले चिनेकै मान्छे रहेछ। के तपाईँले यति भनिसकेपछि पनि नि तपाईँको मनमा त्यो भावना जागृत हुँदैन त म कारण होइन
होइन, मैले हजुर व्यक्तिभन्दा पनि यो प्रवृत्ति होइन, यो आचरण, आजको राजनीतिमाथि कुरा गर्न खोजेको हुन्छ।
प्रवृत्ति
यत्रो सङ्घर्ष गर्नुभयो, आज लोकतन्त्रको पनि 19 वर्ष मनाइरहँदा यति धेरै निराशा छ।
19 वर्ष।
संसारको सबैभन्दा उत्कृष्ट शासन जो भित्र रहेर हजुरले जसलाई ल्याउन र त्यो भित्र पनि एउटा संविधान बनाउनदेखि कार्यान्वयनसम्म पनि एउटा भूमिका खेल्नु भएको थियो, तर आज यति धेरै निराशा छ। हजुरहरूले पनि नेताहरूलाई खबरदारी गर्ने कुरा र आफूले आफैलाई खबरदारी गर्ने कुरा सधैँभरि चाहिँ अब चाहिँ लागू गर्नुहोला। जीवनको राजनीतिको यत्रो लगभग उत्तरार्धमा हुनुहुन्छ अब खासै लिनु र पाउनु त्यति धेरै लोभ लालच मान्नुपर्ने चाहिँ अवस्था छैन।
छैन छैन, मेरो हकमा छैन। फेरि यो निराशा हताशा या थाकेको पनि होइन यो।
हजुर,
मैले यो कहिले कहिले साथीहरूलाई भन्छु, पदको आकाङ्क्षा नराख्नुलाई निराशा या हताशा या थाकेको नबुझ्नुहोस्। म अझै 10 वर्ष म निरोगी छु, स्वस्थ छु। अब म 10 वर्ष तपाईँहरूको लागि कुद्छु, यो पार्टीका लागि, यो देशको लागि कुद्छु। मेरो स्वभाव हो, मलाई कुनै महत्त्वाकाङ्क्षा अब छैन। म पुग्ने ठाउँमा पुगेँ। म ऐलान गरेर भन्छु, म तपाईँको मार्फत पनि फेरि भन्छु, यसको मतलब होइन मलाई पदप्रति साँच्चै टटोलेर मलाई हेर्नुभयो भने पाउनुहुन्न।
अन्तिममा चाहिँ आज लोकतन्त्र दिवसको दिन के भन्नुहुन्छ?
धेरै अन्तरङ्ग कुरा भयो, त्यति हामी विचारको गहिराइमा गयौँ त भन्दैनौँ। हिजोको कुरो प्रसङ्गवश म आएँ, तयारी गर्नुपर्ने विषय त होइन मेरा लागि, तर यसलाई जुन तपाईँले जुन ढङ्गले कफी खाने, एउटा टेबलमा बस्ने, दाजुभाइ गफ गर्ने भनेपछि त्यही शैलीमा म गएँ। कति अप्रासङ्गिक कुराहरू पनि आयो होलान्। अनि फेरि यो कफी गफ मतलब यो हो पनि त्यस्तै। अन्त्यमा म के भन्छु भने यो निराशा आक्रोशमा नबदलियोस्, त्यसमा पार्टीहरू सजग हुनुपर्छ। यो होइन कि वा के हुन्छ होइन, अहिले लोकप्रियतावादको फेरि अर्को चर्को माहौल बन्दैछ, पपुलरिजम। त्यो मात्रै होइन, अर्को सामाजिक सञ्जाल खतरनाक ढङ्गले प्रवेश गर्दैछ। अनि म अब त्यसमा हामी प्रवेश गर्दैनौँ। लोकप्रियतावाद र सामाजिक सञ्जालको प्रदूषणले फेरि मुलुकको राजनीति अन्त्य मोडिँदैछ। कस्ता कस्ता पात्र लोकप्रियतावाद र सामाजिक सञ्जालको माध्यमबाट कस्ता कस्ता पात्र जन्मिए तिनको म नाम लिन चाहन्न। लाई पनि चिर्दै जनताको आक्रोशलाई, जनताको त्यो जुन उसलाई सम्बोधन गर्दै अघि भनेको मलाई लाग्छ यो मैले राम्रै कुरा उठाएको छु। नेताहरूले आफूलाई पुनर्मूल्याङ्कन र समीक्षा गर्दै खास गरी एमाले, माओवादी या काङ्ग्रेसका पनि ती तिनवटा नेता आदरणीय नेताहरू शेरबहादुर दाई, हामीहरू दाई भन्छौँ पार्टीमा, भाइ भन्ने चलन छ। काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री त हो नै, अब उहाँ केपी नेकपा सम्माननीय प्रधानमन्त्रीज्यू, अर्को पूर्व प्रधानमन्त्रीज्यू, उहाँहरूलाई मेरो आग्रह छ, त्यो हैसियत त म राख्दिनँ, उहाँहरू त्यति ठुलो महान नेता, मेरो पनि आदरणीय नेता, उहाँहरूले पनि देशको मूल्याङ्कन आफूलाई पनि मूल्याङ्कन गर्ने, तर हामी जस्ता कार्यकर्ताहरू उद्वेग र आवेगमा आएर छोड नत्र तँलाई भनेर होइन कि उहाँहरूलाई ससम्मान बहिर्गमन हुन दिने, उहाँहरूको सहमति लिएर उहाँहरूलाई उहाँहरूलाई रहनुहोस्, हामीलाई निर्देशन दिनुहोस् भन्ने कुरामा लाग्नु जस्तो बुद्धिमानी, लाग्नु जस्तो एउटा स्थिति निर्माण गर्नु हाम्रो दायित्व। म त मोफसलमा छु, सामान्य, तर पनि मेरो त इच्छा रहन्छ, मेरो त शुभकामना रहन्छ। लाग्छ म त्यतातिर थोरै अप्रत्यक्ष बिस्तारै स्लो स्लो लागेको छु, लाग्छु।